राष्ट्रिय राजमार्ग र विभिन्न कोरिडोरमा गरी 36वटा नयाँ र 300वटा निर्माणाधीन अवस्थाका पुल सम्पन्न गर्ने लक्ष्य रहेको विभागले जानकारी दिएको छ। विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा भेरी कोरिडोरमा 16वटा पुल बनाइनेछ। यसैगरी नारायणघाट मुगलिन सडकमा 14वटा पुल बनाउने योजना विभागले अघि सारेको छ। विभागका अनुसार उक्त नारायणघाट मुगलिन सडक अन्तर्गत खहरे खोला 1 र 2, काली खोला, खरे खोला, चिन्सेजी खोला, जुगेडी खोला, डुम्रे खोला, तुइन खोला, तोपे खोला, नाम्सी खोला, भर्ले खोला, रिग्दी खोला, लामो बालुवा खोला र सिमलताल खोलामा नयाँ पुल बनाउने योजना छ। नयाँ पुल निर्माणका लागि डिजाइन तथा ठेक्कापट्टाको काम चालु आर्थिक वर्षमा गर्ने लक्ष्य विभागको रहेको छ। रणनीतिक सडकमा बन्ने पुलमध्ये निर्माणाधीन अवस्थाका 300वटै पुल सम्पन्न गरिने भएको छ। विभाग अन्तर्गतको पुल महाशाखा अनुसार राष्ट्रिय राजमार्ग तथा रणनीतिक सडकमा हाल 2600वटा पुलहरू बनिसकेका छन्। रणनीतिक सडक पुल सहित स्थानीय सडक पुल र विभिन्न राष्ट्रिय गौरवका आयोजनाहरू हुलाकी, मदन भण्डारी, मध्य पहाडी लोकमार्ग 1200 पुल निर्माणाधीन अवस्थामा रहेका छन्। 1200 मध्ये चालु आर्थिक वर्षमा 300वटा पुल सम्पन्न गर्ने लक्ष्य रहेको छ। राष्ट्रिय गौरवका आयोजनाका राजमार्गमा बजेट कमी नहुने भए पनि रणनीतिक तथा स्थानीय पुल निर्माणमा बजेटको अभाव हुने देखिएको छ। यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार गत आर्थिक वर्ष 2075-76मा स्थानीय सडक पुल 139वटा र रणनीतिक महत्वका 104 गरी 243 मोटरबल पुलको निर्माण भएको छ। सडक पुलहरू निर्माणको डिजाइन तथा ठेक्कापट्टाको व्यवस्थापन महाशाखाले गर्दै आए पनि नेपालमा पर्याप्त मात्रामा मोटरबल पुलहरू बन्न सकेका छैनन्। राष्ट्रिय राजमार्ग तथा राष्ट्रिय गौरवका सडकका आयोजनामा आवश्यकता अनुसार मोटरबल पुल बन्न सकेका छैनन् भने भएका पुलहरू पनि गुणस्तरीय नहुँदा जोखिम बढेको छ। नेपालको भौगोलिक अवस्था अनुसार मोटरबल पुल निर्माण पर्याप्त मात्रामा बनाउनु पर्ने भए पनि हालसम्म मुलुकभर 2000को संख्यामा यस्ता पुलहरू छन्। पर्याप्त मात्रामा पुल नबन्दा यात्रा निकै कष्टकर हुँदै गएको छ। हाल मुलुकभर करिब 1 लाख किलोमिटर सडक पुगेको छ। अहिले गुणस्तरीय सडक निर्माणसँगै मोटरबल पुल निर्माणलाई पनि उत्तिकै ध्यान दिनुपर्ने पूर्वाधार विज्ञहरू औँल्याउँदै आएका छन्। स्थानीय सडक पुल रणनीतिक महत्वका सडकमा बन्ने पुलका लागि पर्याप्त बजेट नभएकोले पनि आवश्यकता अनुसार पुल निर्माण अघि बढाउन नसकिएको विभागले जनाएको छ।